नमस्कार साथीहरू, यो अर्को एउटा भिडियो। आज म यहाँ फेरि अमेरिका भर्जिनियाबाट, अनि चाहिँ यो कपाल सपालतिर चाहिँ नलाग्नु होला, म अब अलिकति यस्तै हो, अलिकति थोरै स्टाइलमै आउन मन लाग्छ मलाई, म यस्तै हुँ हैन। तर म आज यो भिडियो के को लागि बनाउँदैछु भने, यो भिडियो चाहिँ अब तर तपाईहरुले बडा राम्रोसँग सुन्नुहोला, विशेष गरी अब ती व्यक्तिहरू जसको बारेमा म बोल्न गइरहेको छु र ती सञ्चारकर्मीहरू जसको बारेमा म बोल्न गइरहेको छु, उहाँहरूले त असाध्यै राम्रोसँग सुन्नु पर्यो। किनभने मेरो कुरा सुनिसकेपछि राम्रोसँगले बुझ्नु भएन भने मैले बोलेको बोली तपाईहरुले चाहिँ उल्टै अर्थमा लिइदिन सक्नुहुन्छ, टुङ्गो छैन कि, किनकि म त्यति संवेदनशील कुरा गर्न यहाँ गइरहेको छु। र अरू साथीहरू पनि जो चाहिँ अब हर्कजीलाई उहाँलाई चाहिँ एकदमै मन पराउनुहुन्छ, उहाँको समर्थक हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि मेरो कुरा राम्ररी बुझ्ने प्रयास गर्नु भएन। म वास्तवमा के भन्न खोज्दैछु भन्ने कुराको चाहिँ तपाईँले बुझ्ने प्रयास गर्नु भएन भने तपाईँहरूले पनि मैले बोलेको चाहिँ अब के अरे अ छ भने तपाईँले चाहिँ क बुझेको घ बुझेको हुनसक्छ, भिन्नै बुझेको हुनसक्छ होइन। किनकि म यो विषय, आजको विषय भनेको चाहिँ एकदम नै संवेदनशील भएर म एउटा संवेदनशील विषयमा बोल्न गइरहेको छु। त्यो के भने अब जस्तो चाहिँ हामीले देख्दैछौँ अहिले जति पनि त्यहाँ सञ्चारकर्मीहरू हुन्छ, सञ्चार माध्यममा लाग्नुभएको छ, केही युट्युबर साथीहरू र केही पत्रकारहरू, उहाँले हर्कजीको काम, उहाँको विचारको सम्बन्धमा यस्तो राम्रो राम्रो पल पलको सूचनाहरू उहाँले सम्प्रेषित गरिरहनु भएको छ, जसले त गर्दा तपाईँ हामीलाई गदगद हुन्छ कि, गदगदै एकदम नै गदगदै हुन्छ होइन। होइन भने हामीहरूलाई केही पनि थाहा नहुन सक्थ्यो, अरू कसैले के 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 एकदम भ्रम सिर्जना गर्ने काम गर्न सक्थे, हामीहरू चाहिँ उल्टो बाटोमा लाग्न सक्थ्यौँ। हर्कजीको बारेमा हामीहरूको चाहिँ धारणा भिन्नै बन्न सक्थ्यो, हे हर्कजी पनि त्यस्तै हो रहेछ भन्ने त्यस्तो हुन सक्ने सम्भावना थियो। तर यो अहिलेका सञ्चारकर्मीहरू, युट्युबर साथीहरू अनि चाहिँ यो पत्रकारहरूले साह्रै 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 राम्रो काम गर्दै हुन्छ है। त्यसको लागि सबैजना एकदम नै नमस्कार छ, नतमस्तक छु म होइन। म त असाध्यै बेसी गदगद छु, उहाँले पल पलको खबर दिएर हामीलाई असाध्यै बेसी शिक्षित एकदम जानकारी दिएर एकदम नै के अरे ज्ञानी बनाइरहनु भएको छ हर्कजी र उहाँको काम, उहाँको विचारको सम्बन्धमा। त्यस्तै कतिपय चाहिँ उहाँलाई उहाँको साथमा साथ दिए, काँधमा काँध साथ दिएर, काँधमा काँध दिएर साथ दिएर उहाँको जति पनि योजना छ त्यो योजनाहरूलाई सफलतापूर्वक सम्पन्न गर्ने कतिपय साथीहरू हुन्छ, चाहिँ त्यहाँ काम गर्ने दिदी बहिनीहरू अनि अरू अरू व्यक्तिहरू पनि उहाँले पनि असाध्यै राम्रो काम गर्नुहुन्छ, एकदमै राम्रो काम गर्दै हुन्छ होइन। म त छक्कै पर्छु कि कस्तो खट्न सक्नुभएको उहाँहरू होइन। अब यति मैले त भन्नु त भने, तर यहाँ संवेदनशील कुरा के भयो त भन्ने तपाईँहरूको मनमा प्रश्न उठ्न सक्छ यस बेलासम्ममा हो कि। त्यस विषयमा जानुभन्दा पहिला म चाहिँ त्यो व्यक्तिहरूको नाम पनि लिन चाहन्छु र त्यो सञ्चारकर्मी साथीहरूको नाम पनि लिन चाहन्छु। जस्तै सञ्चारकर्मी साथीहरूको नाम लिनु पर्दाखेरि थुप्रै हुन्छ, जस्तो Purvanchal DBR TV, Koshi Awaaz TV, online Sathi TV, Mero Awaaz media, new star Nepal, Uma online TV, Silichung TV, new entertainment channel, click Dharan, Chisephayu online TV, Danphe online media, Sunsari online media, Netpati media, NETPATI लेखेको थियो, सायद अब त्यही नेटपट्टि नै होला, मैले त्यसै गरी उच्चारण गरेँ, मलाई माफ गर्नुहोला यदि मैले चाहिँ गलत नाम लिएँ भने। त अङ्ग्रेजीमा चाहिँ NETPATI लेखेको छ। अनि our Dharan online media, Dali media, Sunkoshi online TV, rhythm online TV, Satya Dharane, Hamro Namaskar online TV, Bishwa Limbuji, उहाँले चाहिँ त्यो पडकास्ट गर्नुहुन्छ, अनि एमटिभी अनलाइन है, यति हुन्छ। अनि त्यसपछि जस्तो नामहरू लिनु पर्दाखेरि उहाँहरू त सञ्चारकर्मी भइहाल्नुभयो है, सञ्चार माध्यमतिर हुनुभयो।
अब यतापट्टि अब जसले उहाँलाई चाहिँ जसले चाहिँ हर्कजीलाई निरन्तर पाइला पाइला जसले सहयोग गर्दै हुन्छ, जस्तो मिना सिंहजी, समीर तामाङजी, राम राईजी, सत्य घलेजी, गङ्गा लिम्बूजी, राजेश खिमदुङजी, लीलाजी, उता टिएलओबाट गोविन्द श्रेष्ठजी, अशोकजी हुनुहुन्छ होइन। दत्त मामा त एकदम नै उहाँ पनि खुङ्खार, उहाँ पनि भइहाल्नुभयो। त्यस्तै अरू अरू साथीहरू पनि हुन्छ जसको सबैको मैले यहाँ तत्काल मैले नाम लिन सकिनँ। मैले नाम सङ्कलन गरेर त मैले त बोल्न त सक्थेँ होइन, नाम त्यसको लागि चाहिँ मैले नाम सङ्कलन नै गर्नुपर्ने हुन्थ्यो होइन। अब सबै नाम एकैपल्ट स्मरण त हुँदैन, हेर्नुहोस् सम्झनामा आउँदैन। म त्यसको लागि क्षमा प्रार्थी छु है, एकदम क्षमा माग्छु। त्यहाँ थुप्रै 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 हुन्छ जसले चाहिँ असाध्यै राम्रोसँगले अब हर्कजीको चाहिँ अभियानमा साथ दिनुभएको छ, सँगसँगै अगाडि बढ्नुभएको छ, असाध्यै राम्रो काम गर्नुहुन्छ। जस्तो परेवा जोडी हुनुभयो है, थुप्रै थुप्रै हुन्छ। त्यहाँ दमकबाट एकजना आउनुहुन्छ, निरन्तर प्रत्येक दिन आउनुहुन्छ है। त्यस्तै थुप्रै हुन्छ जसले चाहिँ हर्कजीको काममा साह्रै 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 नै राम्रो काम उहाँले चाहिँ गर्नुभएको छ, चाहिँ उहाँलाई साथ पनि दिनुभएको छ। त्यो सबैजना मेरो चाहिँ एकदमै हार्दिक नमन। म सबैजना चाहिँ मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले साह्रै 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 नै राम्रो काम गर्दै हुन्छ है, असाध्यै राम्रो काम हुन्छ। म त एकदमै कतिपय बेलामा चाहिँ तपाईँहरूको चाहिँ सञ्चारकर्मीहरूले जुन रिपोर्टिङ गर्नुहुन्छ अनि यी साथीले जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो भावना व्यक्त गर्नुहुन्छ है, मैले घरिघरि घरि मेरो आँखा तरक्क आँसु चुहेको छ कि त्यति म गदगद भएको छु, साह्रै नै राम्रो। तर संवेदनशील चाहिँ म किन भन्दैछु होइन, यति भन्दा भने पनि यो मेरो विषय संवेदनशील किन भन्दैछु भने अहिलेको यो सन्जिता धमला प्रकरण अनि त्यहाँभन्दा पहिला सरेन खिउङबा तामाङ त्यो प्रकरण होइन, यो दुईटाले प्रष्ट सन्देश के दिइरहेको छ भने हर्कजीकै वरिपरि रहेरै पनि उहाँलाई त्यहाँ साथ दिएको प्रष्ट देख्ने छ होइन। त्यो चाहिँ परिश्रम श्रम दान पनि दिएको छ, पाइप पनि बोकेको छ, ढुङ्गा पनि बोकेको छ, गिट्टी पनि कुटेको छ, सबै थोक सबै थोक गरेको छ होइन। त्यस्तै त्यस्तै पनि कोही कोही चाहिँ जासुसको रूपमा होइन एउटा मौका पाएपछि हर्कजीलाई ढाल्ने अभियानमा लाग्ने रूपमा हर्कजीको चाहिँ खेदो खन्ने हिसाब किताबले होइन उहाँकै वरिपरि रहेर उहाँको चाहिँ कमी कमजोरी कहाँ कहाँ के के भेटिन्छ त्यस कुरालाई खोतल्ने, जासुसी गर्ने अनि एउटा मौका आएपछि अनि उहाँकै खेदो खन्ने रूपमा लागेको सरेन खिउङबा होइन र चाहिँ सन्जिता धमलाको प्रकरणले हामीलाई प्रष्ट सन्देश दिएको छ कि एकदमै प्रष्ट आँखै अघिल्तिर छ होइन। कति 5-6 महिना कति भयो त्यहाँभन्दा त्यो सरेनजीले त्यो गर्नुभयो। अहिले यो सन्जिता धमला प्रकरण त झनै कस्तो भयो होइन, एकदम व्यापकै हुनुभएको छ। अहिले तपाईँहरू अझै पनि आन्दोलनमै लाग्नु भएको छ, निरन्तर कहिले कसको कहिले कसको अन्तर्वार्ता लिने, सही तथ्य सत्य कुरा अगाडि ल्याउने प्रयासहरू तपाईँहरूले गर्दै हुनुहुन्छ है। तर जसले चाहिँ निरन्तर भिडियो हेर्दैन, निरन्तर तपाईँहरूको सबै भिडियोहरू हेर्दैन, त्यो सूचनाहरू हेर्दैन, त नहेर्ने मान्छे चाहिँ ऊ भ्रमित हुन सक्छ होइन, उसलाई चाहिँ गलत सन्देश पुग्न सक्छ। हर्कजीकै गल्ती हो कि, हर्कजीकै गल्ती हो कि, तपाईँहरू नै गल्ती हो कि भन्ने सूचना अरूलाई पुग्न सक्छ कि। मलाई चाहिँ पुगेको छैन, म त एकदम ढुक्क छु। तपाईँले जे गर्नुहुन्छ एकदम राम्रो काम गर्नुहुन्छ, एकदम सही सूचना दिने हुन्छ, काम पनि राम्रो गर्दै हुन्छ। तर अब यो सरेनजी र सन्जिता धमलाको प्रकरणले एउटा मेरो मन त्रसित भएको छ कि, सट्टै म त्रसित भएँ। मैले धेरै पहिला अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, धेरै पहिला अगाडि, त्यो बेला त झुस्स दाढी थियो होइन, सेतो दाढी थियो। अनि चाहिँ कतिपय साथीले मलाई चाहिँ भीम उपाध्याय पार्ट 2 भनेर पनि त्यहाँ लेख्नु भएको थियो होइन। त्यस्तै त्यस्तै पनि म देखिन्थेँ त्यो बेला, के गर्ने उमेरले म अलिकति पाएको नै हुँ। अनि त्यो बेला पनि मैले अलिकति शङ्का गरेको थिएँ। अब अहिले यसपालिको सन्जिता धमला प्रकरण विशेषले यसले गर्दाखेरि झसङ्ग के पारेको छ भने अहिले पनि जति पनि त्यहाँ लाग्नु भएको छ हर्कजीको वरिपरि उहाँको चाहिँ सूचना लिने, उहाँको पल पलको रिपोर्टिङ गर्ने, अरू जसले चाहिँ उहाँलाई साथ सहयोग गर्दै हुनुहुन्छ होइन, काम पनि गर्दै हुनुहुन्छ, श्रम पनि गर्ने, सम्पूर्ण कुरा राम्रो देखिन्छ। तर के थाहा भोलि ती मध्येमा कुनै एउटा अर्को व्यक्ति पनि निस्किन्छ कि धोकेबाज होइन, तीबाट कोही व्यक्ति अर्को व्यक्ति धोकेबाज निस्किन्छ कि भन्ने कुरा कता कता मेरो मनमा चसक्क पर्न गएको छ कि म त्रसित भएको छु। यदि त्यस्तो केही छ भने अहिले जति पनि हुन्छ हुनुहुन्छ भने त मलाई पटक्कै लाग्दैन, त्यस्तो केही छ भने पटक्कै लाग्दैन। तर के थाहा होइन, सन्जिताले एउटा ठुलो एक्जाम्पल सेट गरिदिनु भयो कि सन्जिताले के थाहा सन्जिताले आज यस्तो रूपमा आउनुहुन्छ भन्ने कुरा कसले सोचेको थियो होइन, तर त्यस्तो भयो। अनि त्यस्तै अब अहिले अरू जो पनि हुन्छ त्यसमध्येमा कोही भोलि फ्याट्टसँगले आइदियो भने त्यो पनि अर्को ठुलो धक्का पुग्छ कि, ठुलो धक्का पुग्न जान्छ। हर्कजीको चाहिँ मन अब दुखी हुन्छ, हामी सबै अरू पनि दुखी हुन्छौँ होइन, यस्ता पनि रहेछन् अर्को धोकेबाज भन्ने पनि हुन्छ होइन। त्यस्तो कोही त्यस्तो केही हुनुहुन्छ भने कृपया अहिलेदेखि नै अलगिनुहोस्, अहिलेदेखि नै चट्ट अलगिनुहोस्, केही नभनिकन अलगिनुहोस्, कुरा अहिलेको अहिले टुङ्ग्याउनुहोस् होइन। यो एकदमै जरुरी किन छ भने अब स्थानीय निर्वाचन, स्थानीय त्यो के अरे निर्वाचन, स्थानीय चुनाव जुन हुन्छ त्यसको पनि बिस्तारै बिस्तारै अब आधी उधी समय त भयो, बाँकी आधी उधी बाँकी छ, त्यसको लागि पनि बिस्तारै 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 तयारी चाहिँ हुँदैछ। मैले देखेको चाहिँ यो राजनीतिक पार्टीले जुन किसिमले विभिन्न बहानामा हर्कजीलाई आक्रमण गरिरहेका छन् अनि तपाईँहरू आउनुभएको छ उहाँको समर्थनमा, उहाँलाई चाहिँ हर सम्भव तरिकाले चाहिँ सहयोग गर्नको लागि तपाईँहरू जसरी जुट्नु भएको छ होइन, त्यसको असली कारण त राजनीतिक पार्टीहरू नै हुन्। विशेष गरी एमाले, काङ्ग्रेस र रासोपा नै हुनुपर्छ जहाँसम्म लाग्छ होइन। एकदम नै अग्रणीमा चाहिँ रासोपा देखिन्छ र एमाले पनि पक्कै छ, 10-11 कतिवटा सिट लिएर त्यहाँ आएको छ होइन। अब एमालेको, त्यसपछि काङ्ग्रेस पनि भयो। अहिलेको लडाइँ मेरो बुझाइमा हर्कजी र सन्जिताको नभएर हर्कजीको डाइरेक्टली त्यो एमाले, काङ्ग्रेस र माओवादी यो तिनटासँग प्रमुख रूपमा हो, के अरे माओवादी अनि रासोपा, यो तिन चारवटा यिनीहरूसँग हर्कजीको पार्टीसँग लडाइँ भएछ। वास्तवमा हर्कजीको लडाइँ चाहिँ सन्जिता धमलासँग मात्र होइन र त्यो वास्तवमा वडाध्यक्षहरूसँग पनि होइन। मेरो बुझाइमा चाहिँ हर्कजीको लडाइँ डाइरेक्टली त्यो पार्टीहरूसँग भएछ कि पार्टीहरूले तिनीहरूको दिमागले काम गरिरहेको छैन। हर्कजी अब यस्तो ज्याद्रो, यस्तो ढिट, यस्तो इमान्दार, यस्तो सच्चा, यस्तो देशभक्त हो भन्ने कुरा तिनीहरूको दिमागले बुझ्न सकेको छैन होइन। तिनीहरूले, तिनीहरूको बाउले, तिनीहरूको चाहिँ हजुरबाबुहरूले पनि कहिले पनि सोचेका थिएन होला हर्कजी यो स्तरको देशभक्त, यो स्तरको इमान्दार, यो स्तरको चाहिँ अडिग दृढ निश्चयी व्यक्ति हुन सक्नुहुन्छ भन्ने कुरा कसैले कल्पना गरेको थिएन कि। त्यस्तो भएर निस्किनु भयो हर्कजी, टसमस हुनुहुन्न होइन। उहाँले सम्पूर्ण कुरालाई पुरा जरैदेखि उखाल्न प्रयासमा लाग्नुभएको छ। अनि त्यसको लागि तपाईँ सञ्चारकर्मी साथीहरू र चाहिँ अरू जो चाहिँ वरिपरि रहेर श्रमदानमा एकदम नै साथ दिइरहनु भएको छ, अनि तपाईँले त्यस्तै पुरा भोकै प्यासै बिहान बेलुका पुरा चाहिँ हर्कजीको पछि पछि लागेर त्यस्तो राम्रो साथ दिँदै हुनुहुन्छ होइन। अनि तपाईँले पनि त्यस्तो राम्रो समर्थन गर्दै हुन्छ। अनि तर यिनीहरूको लडाइँ चाहिँ यो के अरे अब के अरे अहिलेको देखिएको लडाइँ चाहिँ वडा अध्यक्षको देखिन्छ, प्रकटमा देखिन्छ, वडा अध्यक्षसँग प्रकटमा देखिन्छ लडाइँ, सन्जिता धमला प्रकटमा देखिन्छ। तर खास गरी लडाइँ भनेको चाहिँ हर्क साम्पाङको डाइरेक्टली त्यो पार्टीहरूसँग हो कि एमाले, काङ्ग्रेस, रासोपा, माओवादी यिनीहरूसँग डाइरेक्टली हो यिनीहरूसँग होइन। अनि त्यो भित्रीमा चाहिँ त्यो खिचडी त्यो पाक्दैछ, किनभने अब बिस्तारै बिस्तारै उता स्थानीय निर्वाचनको चुनाव हुन्छ, त्यसको लागि अहिलेदेखि नै माहौल तयार गर्दै गर्दै लानु पर्यो। यिनीहरूले हर सम्भव तरिकाले अब आक्रमण गरे, हर्कजीले प्रत्येक आक्रमणलाई विफल बनाइदिनु भयो। त्यसमा तपाईँहरूले पनि भयङ्कर राम्रो साथ दिनुभयो, जति पनि सञ्चारकर्मी साथी हुन्छ अनि अरू जति पनि हुन्छ एकदमै साथ दिनुभयो तपाईँहरूले होइन। अनि त्यसको लागि उनीहरू टाउको दुखाइ भएछ र हर्कजीले अब नयाँ शक्ति निर्माण गर्ने पनि भन्ने हुन्छ, नयाँ शक्ति निर्माण चाहिँ के अरे अब एक घर एक सम्झौता भन्ने त्यो अभियान पनि लाग्नु भएको छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आन्दोलनमा पनि लाग्नु भएको छ। यो सबले गर्दाखेरि पार्टीको जिना हराम भएको छ कि तिनीहरू चाहिँ जिना हराम भएको छ, न तिनीहरूलाई निन्द्रा लागिरहेछ, न तिनीहरूको चाहिँ खाना राम्ररी पचिरहेको छ, केही पनि भइरहेको छैन के, त्यस्तो भएछ। अनि त्यो हर्कजीको उनीहरूसँग लडाइँ हो, वडा अध्यक्ष देखिएका मात्रै हुन्, सन्जिता धमला एउटा पात्र देखिएकी मात्रै हुन्, अरू केही पनि होइन। सरिन खिउमा पनि त्यस्तै हो। र त्यसमा तपाईँ जति पनि व्यक्तिको मैले अब नाम लिएँ, जति पनि सञ्चारकर्मीहरूको नाम लिएँ, तपाईँले साह्रै राम्रो साथ दिने हुन्छ। अब संवेदनशील फेरि पनि म त्यही विषयमा आएँ त किन भनेपछि अब बिस्तारै बिस्तारै त्यहाँ उता बढ्दै गएपछि भोलि पर्सि चाहिँ तपाईँ मिल्नुपर्ने हुन्छ होइन। अब चाहिँ अब हर्कजीको चाहिँ आफ्नै एउटा उहाँको तर्फबाट अब कतिपय साथीहरूलाई चाहिँ वडा अध्यक्षको रूपमा जिताउने बिस्तारै बिस्तारै त्यो चल्दै होला, योजनाहरू बन्दै होला, कसैलाई चाहिँ सदस्यमा उठाउने, कसैलाई चाहिँ वडा अध्यक्षमा उठाउने, कसैलाई चाहिँ उपप्रमुखको रूपमा उठाउने। अनि हर्कजी आफै सायद उठ्ने कि नउठ्ने थाहा छैन, उठ्ने हुनुभयो भने त उठ्ने भइहाल्नुभयो। अनि नगर प्रमुखको रूपमा उठ्ने नहुनुभयो भने उहाँको सट्टामा अर्को को भन्ने कुरा आउँछ होइन। त्यस्तै नयाँ शक्ति निर्माण गरिसकेपछि त त्यहाँ त अब अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव विभिन्न किसिमको जिम्मेवारी हुन्छ होइन। अनि बिस्तारै बिस्तारै चुनाव आएपछि त्यहाँ सांसदको रूपमा उठ्नेहरू कुरा हुन्छ। अनि त्यो हुँदै गइसकेपछि अब त्यहाँ चाहिँ अब लोभ सिर्जना हुन थाल्छ कि भित्र लोभ पलाउन थाल्छ, लोभ पलाउन थाल्छ, अलिकति भिन्नै किसिमको आकांक्षा पलाउन थाल्छ। अनि अहिले भएकै साथीहरू जति पनि हुन्छ उनीहरूले कतिपय ठाउँमा चाहिँ अलिक भिन्दै सोच राख्न थाल्न सक्नुहुन्छ, आफ्नो मनमा एउटा भावना लिएर हिँड्न थाल्न सक्नुहुन्छ, एउटा अपेक्षा, एउटा आकांक्षा, एउटा लोभ लिएर हिँड्न थाल्न सक्नुहुन्छ। उहाँलाई हुनसक्छ हर्कजीले मलाई यो दिए हुन्थ्यो होइन, अनि चाहिँ मलाई चाहिँ उपप्रमुखमा चाहिँ मलाई सपोर्ट गरिदिए हुन्थ्यो, वडा अध्यक्षमा मलाई सपोर्ट गरिदिए हुन्थ्यो, अनि भोलि गएर चाहिँ अब राष्ट्रिय शक्ति निर्माण गरिसकेपछिको अवस्थामा महासचिवको जिम्मेवारी चाहिँ मलाई दिए हुन्थ्यो, उपाध्यक्ष मलाई बनाइदिए हुन्थ्यो, म गर्न सक्षम छु, मैले पनि यति राम्रो काम गरेँ, यति सपोर्ट गरेँ, यति समर्थन गरेँ, पक्कै पनि मलाई त उहाँले दिनुहुन्छ होला, मेरो अधिकार पनि हो भन्ने किसिमको विभिन्न किसिमको भावनाहरू मनमा पलाउन सक्छन्। अनि त्यो पलायो भने त्यो अहिले भएकै साथीहरू होइन, कतिपय चाहिँ सञ्चारकर्मी साथीहरू पनि हर्कजीलाई भन्दा ती साथीहरूलाई सपोर्ट गर्ने खालको पनि भोलि के थाहा। म एउटा शङ्का मात्र है, म एकदम क्षमा चाहन्छु, किनभने सन्जिता धमला प्रकरणले मलाई त्रसित बनाइदिएको छ, एकदम त्रसित के होइन। तीभित्रै होइन त्यो चाहिँ दुध खुवाएर राखेको साँप जस्तो भएर निस्किदिनु भयो उहाँ होइन, चामलभित्रको घुन जस्तो भएर निस्किदिनु भयो उहाँ। जबकि अब त्यस्तो राम्रो उहाँलाई स्वागत सत्कार सबै राम्रो, त्यस्तो चाहिँ उहाँलाई सम्मान दिइएको थियो होइन, तर उहाँ त्यस्तो हुनुहुँदो रहेछ भन्ने कसलाई थाहा थियो। अनि भोलिको दिनमा अनि त्यो जति जति राम्रो हुँदै जान्छ, जति जति हर्कजीको चाहिँ त्यो लोकप्रियता बढ्दै जान्छ, जति जति उहाँ फैलिँदै जानुहुन्छ, त्यति त्यति अब चाहिँ मैले पनि यति काम गरेँ, यस्तो राम्रो रिपोर्टिङ गरेँ, यस्तो राम्रो साथ दिएँ, अब मलाई पनि मेरो पनि यो अधिकार छ, मैले चाहिँ यो पाउनुपर्छ जिम्मेवारी, यो भयो भने चाहिँ राम्रो हुन्छ, होइन भने चाहिँ अब म त अब चाहिँ यहाँभन्दा अगाडि बढ्न सक्दिनँ, फलाना व्यक्तिभन्दा त मै नै अब योग्य, मैले नै सम्हाल्न सक्छु भन्ने किसिमको लोभहरू तपाईँहरू कसैमा पनि भोलिको दिनमा पलाउन सक्दैन भन्न सकिन्न। म क्षमा चाहन्छु, मैले अहिलेदेखि आक्षेप लगाएको होइन, त्यस्तो हुन्छ, मानवीय स्वभाव नै हो, आक्षेप लगाएको होइन। अनि चाहिँ अब भोलि टकरार हुन सक्छ नि त होइन, त्यस्तो हुन सक्छ। तर हर्कजीले चाहिँ फेरि भिन्नै दृष्टिकोणले हेरिरहेको हुनसक्छ, भिन्नै मूल्याङ्कन गरिरहेको हुनसक्छ। उहाँले चाहिँ फलानालाई यो चाहिँ जिम्मेवारी दिन्छु, फलानालाई यो जिम्मेवारी दिन्छु, उसले यो चाहिँ काम राम्रो काम गर्न सक्छ भन्ने किसिमको उहाँको भिन्नै किसिमको मूल्याङ्कन भइरहेको उहाँको हुनसक्छ। उहाँले त्यो निरन्तर गरिरहेको हुनुहुन्छ, त्यो प्रष्ट देखिएको छ होइन। अनि चाहिँ उहाँको मूल्याङ्कन एकातिर उहाँले भिन्नै सोच्दै हुन्छ, एउटा भिन्नै जिम्मेवारी दिने हिसाबले उहाँ अगाडि बढ्दै हुन्छ। तर तपाईँ साथीहरूले भिन्नै आकांक्षा बोकेको हुन सक्छ, सक्छ मात्रै भन्नुहोस् है, माफ गर्नु ल, माफ गर्नु ल। तपाईँहरू सबैप्रति मेरो एकदम नै सम्मान छ, एकदम सम्मान छ, मेरो हृदयमा तपाईँहरू बस्नुहुन्छ। तर चाहिँ एउटा मैले आफ्नो कुरा अहिलेदेखि नै भनिदिएको, त्यस्तो केही छ भने अहिलेदेखि नै कृपया अलग दिनुहोस्, अहिलेदेखि नै होइन, किनकि पछि त अब जे पनि हुनसक्छ कि। त्यस्तो केही छ भने अलगिनुहोस्, नअलगिए पनि त्यो भावना सट्टै फ्यालिदिनुहोस् र कसरी अगाडि बढ्नुहोस् भने हर्कजीले जे भन्नुहुन्छ त्यही नै ट्याक्राकै गर्ने हो, ठ्याक्कै त्यही गर्ने हो। एकदम निश्चल भावले, एकदम निस्वार्थ भावनाले, कुनै पनि लोभ मनमा नराखिकन ठिक छ, म आफ्नो तर्फबाट हर्कजीलाई साथ सहयोग गर्दैछु होइन। भोलिको दिनमा जे जस्तो अवस्थामा पुगे पनि हर्कजीको चाहिँ दल जे जस्तो अवस्थामा पुगे पनि, राष्ट्रिय स्तरमै पुगे पनि, हर्कजी प्रधानमन्त्री नै हुनुभयो भने पनि त्यस अवस्थामा पनि हर्कजीले तपाईँहरू मध्ये सबैलाई जो जो हुनुहुन्छ सबैलाई जसलाई जे जे भूमिका दिनुहुन्छ, जे जे जिम्मेवारी दिनुहुन्छ त्यही त्यहीमै सन्तुष्ट हुनेछु म, मेरो आफ्नो तर्फबाट कुनै पनि लोभ छैन, लालसा छैन भन्ने भावनाले तपाईँहरू अगाडि बढ्नुपर्छ, निस्वार्थ भावनाले। होइन भने सन्जिता धमला र सरेन खिम्बाजीको जुन अहिले त्यो प्रकरण भयो, त्यसले जुन विवाद निम्त्यायो, भोलिको दिनमा तपाईँहरूमध्ये कसैबाट पनि त्यस्तो हुन सक्ने त अब हामी त देख्छौँ, टाढाबाट हेर्दा देख्छौँ भन्नाले एउटा सम्भावना, मैले सम्भावना कुराकानी गरेको, यही भन्ने कुरा आएन।
तपाईँ कसैलाई पनि मैले आक्षेप लाउन खोजेको होइन, तर एउटा सम्भावना त जहिले पनि रहन्छ कि। अहिले पनि तत्काल त कुनै लाभहरू केही पनि भइरहेको छैन। तपाईँहरू सबैले पुरापुर खट्नु भएको छ, आफ्नै पैसा खर्च गर्नुहुन्छ, आफ्नो पैसा खर्च गरी गरी त्यो चाहिँ के अरे जाने ओहोरदोहोर पनि गर्नुहुन्छ, बस भाडा पनि तिर्नुहुन्छ, अरू थुप्रै कामहरू गर्नुहुन्छ, खाजा पनि लिएर आउनुहुन्छ, काम पनि गर्नुहुन्छ, चाँडै उठ्नुहुन्छ, ढिलो सुत्नुहुन्छ, असाध्यै बेसी काम गर्दै हुनुहुन्छ। अनि सञ्चार माध्यमका साथीले पनि त्यही स्तरमा राम्रोसँगले उहाँले चाहिँ कभरेज गर्नुभएको छ होइन। तर अगाडि बढ्दै गइसकेपछि बिस्तारै बिस्तारै जब चाहिँ अब अलिकति लाभ हुन थाल्ने अवस्थामा बिस्तारै बिस्तारै पुग्न थालिन्छ, स्थानीय चुनावको बेला हुन्छ, त्यो बेला चाहिँ सदस्य वडा अध्यक्षको चाहिँ अब नयाँ किसिमको चाहिँ चुनाव हुन्छ। त्यहाँ त कसैलाई अहिलेका व्यक्तिहरूलाई नै एउटा होला आगामी चुनावमा म पनि अब यो गर्नु पर्यो, यो पदमा जानु पर्यो, त्यसको लागि लड्नु पर्यो, त्यसको लागि चाहिँ मैले सपोर्ट पाउँछु कि हर्कजीको, उहाँले के भन्नुहुन्छ भन्ने त्यो मनमा भावना हुनसक्छ। अनि हर्कजीले पार्टी खोलिसकेपछि नयाँ शक्ति निर्माण गर्ने भन्ने हुन्छ, त्यो भएपछि मलाई चाहिँ महासचिव दिए हुन्थ्यो, म त्यहाँ काम गर्न सक्छु भन्ने भावना हुनसक्छ। त्यस्तो कुनै पनि हुनसक्छ। त्यस्तो केही छ भने तपाईँहरू सबैजना अहिले नै एकदम कृपया शान्त भइदिनु होला, शान्त भइन चुप लागेर अगाडि बढ्नु होला, हर्कजीको बाटोमा सरर बगिदिनु होला। उहाँले कसलाई कुन भूमिकामा ठिक हुन्छ भन्ने कुरा उहाँले चाहिँ त्यो देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ। तत्तत व्यक्तिले तत्तत उहाँले भूमिका दिनुहुनेछ। समय आएपछि हर्कजीको मार्गमा बाधा बन्ने काम पटक्कै नगरिदिनु होला। त्यस्तो भावना आएछ भने पनि त्यो भावना त्यागिदिनु होला। यति मेरो तर्फबाट म तपाईँ सबैजना निवेदन छ। तत्काल मैले त्यस्तो केही पनि देखेको छैन, फेरि पनि भन्छु, तर भविष्य कसैले पनि देखेको छैन होइन। जति जति कुरा अगाडि बढ्दै जान्छ, जति जति अलिकति लाभ हुन सक्ने सम्भावना देखिन्छ, पदको कुरा आउँछ, पैसाको कुरा आउँछ, प्रतिष्ठाको कुरा आउँछ, अनि बिस्तारै बिस्तारै भित्रभित्र मनका भावनाहरू फेरिन थाल्छन्, लोभ लालच बढ्न थाल्छ। अनि त्यसको लागि चाहिँ त्यस अवस्थामा यदि टकराहट भइदियो, हर्कजीको दृष्टिकोणमा, तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको विचारमा टकराहट भइदियो भने यो सन्जिता धमला प्रकरण फेरि दोहोरिन सक्छ होइन। आजको पात्र सन्जिता धमला, भोलिको पात्र अरू कोही होला होइन, त्यस्तो हुन सक्छ। कृपया म यो भएर मैले चाहिँ सुरुमै यो विषय एकदमै संवेदनशील मैले भनेको हो। मैले भनेको बोलीहरू यदि बुझिएन भने मलाई माफ गर्नुहोला। म कसैको चाहिँ विरोधमा यहाँ बोलिरहेको छैन, आफ्नो भावना मात्रै प्रकट गर्दैछु। तपाईँहरू सबैजना असाध्यै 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 राम्रो काम गर्दैछ। मैले खालि मनको एउटा भावना व्यक्त गरेको हुँ। भोलिको दिनमा यस्तो हुन सक्छ भन्न खोजेको मात्रै हो, भयो नै भन्न खोजेको होइन। तपाईँहरू कसैप्रति मैले एक कृति पनि शङ्का गरेको होइन, दोष लाउन खोजेको होइन, त्यस्तो केही पनि होइन, तपाईँको चाहिँ एगेन्स्टमा बोल्न खोजेको होइन। तर चाहिँ अब यस्तो हुन सक्छ भने अहिलेदेखि मैले चाहिँ खबरदारी चाहिँ गर्न खोजेको, खबरदार यस्तो हुन सक्ला भोलिको दिनमा, आफैले आफूलाई सम्हाल्नु होला कृपया होइन। सन्जिता धमला प्रकरण जस्तो पनि अर्को प्रकरण फेरि नदोहोरियोस्। हर्कजीलाई हामी सबैजना मिलेर एकदमै साथ दिनुपर्छ। हामीहरू उहाँहरूको राम्रो सुरक्षा कवच बन्नुपर्छ, राम्रो साथ दिनुपर्छ, किनकि उहाँ एउटा देश बनाउने अभियानमा लाग्नुभएको छ निस्वार्थ भावनाले। र तपाईँ हामी सबैजना चाहन्छौँ देश बनोस् भनेर, तर तपाईँ हामीमा त्यो स्तरको क्षमता छैन जुन स्तरको क्षमता हर्कजीमा छ। त्यस कारणले तपाईँ हामी उहाँको पछि लाग्ने हो। हामीमा क्षमता भए त हामीले नै मान्छेलाई अघि लगाइहाल्थ्यौँ नि होइन, पछि लगाइहाल्थ्यौँ नि। हामी अघि हुन्थ्यौँ, मानिसहरूलाई पछि लगाउँथ्यौँ। हामीमा त्यो क्षमता छैन। त्यो भएको हुनाले नै हामीहरू हर्कजीको पछि लागेका छौँ, किनकि उहाँमा त्यो क्षमता छ होइन। र चाहिँ हर्कजीलाई एकदम नै निर्विघ्न रूपले आनन्दले काम गर्न दिनुपर्छ। हामीहरूले बाधा अवरोध हामीहरू कतै कतै बन्नुहुन्न होइन। हाम्रो तर्फबाट कुनै पनि किसिमको चाहना हुनुहुन्न। जे जे काम आउँछ, जे जे हामी जान्दछौँ, जे जे जिम्मेवारी सुम्पिन्छ, त्यो काम सरर गर्दै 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 जाने हो। त्यतिमै हामीहरू खुसी हुन सक्नुपर्छ, त्यतिमै सन्तुष्ट हुन सक्नुपर्छ। यति कुरा मैले भन्न चाहेँ, माफी चाहन्छु। तैपनि मैले बोल्दा बोल्दै कतै कुनै किसिमको मेरो बोली चिप्लियो, तपाईँहरूको भावनामा कुनै पनि तरिकाले ठेस पुग्न गयो भने म माफी चाहन्छु। त्यस्तो मेरो कुनै पनि आशय होइन, मेरो चाहिँ अब त्यस्तो नियत होइन। हस्,